सम्पूर्णमा नमस्ते, म हरि रावल। अब म आज एउटा तपाईँलाई नयाँ भिडियो लिएर आएको छु साथीहरू। टपिकबाट पनि थाहा पाइसक्नु भयो होला। अब यसमा कस्तो छ भन्दाखेरि यसमा चाहिँ अब यो एनआइडी कार्ड चाहिँ अब अहिले ब्याङ्क वित्तीय संस्थाले भन्नु त अब अनिवार्य भनेको छ होइन। खास अब असोज मसान्तभित्र त मोटामोटी अनिवार्य जस्तै छ होइन। अब कतिको चाहिँ अब बल्ल सुरुवात पनि भएको छ। अब त्यो उसहरू अब कोही कोही आएको पनि छैन, लामो समय पनि लागेको पनि छ, कसैको चाहिँ आएको पनि छैन, कोही कोही चाहिँ अप्लाई गर्ने उहाँहरूले चाहिँ त्यो परिचय पत्रको लागि अगाडि काम छपाईको लागि अगाडि, कोहीको चाहिँ दर्ताको लागि अगाडि, त्यो चाहिँ भइरहेछ। अब कतिको आएको पनि छैन, कोहीको आएको पनि होला। अब यसमा चाहिँ कस्तो छ भन्दा राष्ट्र ब्याङ्कले अलिकति यसलाई चाहिँ अनिवार्य जस्तो पनि गरेको छ। अनि ब्याङ्क वित्तीय संस्थालाई पनि के भनेको छ भन्दाखेरि अनिवार्य रूपमा यो अनलाइन पोर्टलबाट पनि इमेल गरेर अथवा तपाईँको चाहिँ नजिकको ब्रान्चमा गएर सकेसम्म इमेलै गरेर पनि अथवा एप्लिकेसनको माध्यमबाट एउटा चाहिँ उनीहरूले चाहिँ त्यो खालको एप्लिकेसन पनि बनाउनु पर्ने भनेर त्यो खालको चाहिँ परिपत्र चाहिँ सूचना जारी गरेको छ। अब यहाँ मैले चाहिँ तपाईँलाई अब धेरै ब्याङ्कको अधिकांशको एक त नाम मात्र फरक हुनसक्छ होइन, नाम नै अब एप्लिकेसन त फरक फरक छ तर एउटै एउटै हुन्छ, अधिकांशको फरक फरक भए पनि। यहाँ म तपाईँलाई एउटा चाहिँ एनआइडी कार्ड कसरी चाहिँ अपडेट गर्ने भने एनआइएमबी ब्याङ्कको म तपाईँलाई देखाउन गइरहेको छु। अब त्यसको लागि यो पहिला चाहिँ एप्लिकेसनभित्र जानु होला। अब यहाँ तपाईँले आफ्नो आइडी नम्बर र पासवर्ड हालेर अगाडि जाने। अनि अगाडि गइसकेपछि तपाईँले यो खालको इन्टरफेस खुल्छ होइन, यस्तो खालको हुन्छ। यहाँ धेरै कुरा एकाउन्टहरू, अब यहाँ धेरै कुराहरू छ होइन। यहाँ चाहिँ हेर्नु पनि होम, यहाँ चाहिँ पेमेन्टहरू, अनि यहाँ चाहिँ एकाउन्टहरू फिक्स, यो खालको छ। यहाँ धेरै कुराहरू छ होइन। यहाँ अब यहाँ तपाईँले हेर्नु सेन्ड मनी, यहाँ सेन्ड मनीको यतापट्टि हेर्नुभयो भने मोर भन्ने छ। सेन्ड मनीको यतापट्टि मोर भन्ने छ। यो मोरको यतापट्टि माथिपट्टि हेर्नुभयो भने यहाँ फिक्स डिपोजिट, यतापट्टि चाहिँ एनआइडी, यहाँ हेर्नुभयो भने अपडेट। यहाँ म फेरि तपाईँलाई देखाउँछु। एनआइडी अपडेट भनेको तपाईँ फेरि एकचोटि कन्फ्युज कहाँनिर हुनु। अब एप्लिकेसन खोलिसकेपछि भित्रपट्टि चाहिँ यो खालको इन्टरफेस हुन्छ यसको होइन। अब एकाउन्ट यताउति एकाउन्टहरू पनि हुन्छ, क्रेडिट कार्ड या के के भन्ने छ होइन, आइआरडी इन्सेन्टिभ प्रोग्रामहरू यो खालको छ। अब यहाँ चाहिँ तपाईँको यहाँ होम, पेमेन्ट, यो क्युआर हो। अनि यहाँ चाहिँ सेन्ड मनी, यहाँ साइडमा हेर्नुभयो भने मोर भन्ने छ। ठ्याक्क दबाउनु भयो भने ठ्याक्क यहाँ चाहिँ यो फिक्सको साइडमा, फिक्स डिपोजिटको साइडमा एनआइडी अपडेट छ, यसलाई क्लिक गर्नु होला यसरी। अब यहाँ क्लिक गरेपछि तपाईँको आफ्नो चाहिँ नम्बरसहित अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ भनेको छ एनआइडी नम्बर राख्नु, सिटिजनसिप नम्बर राख्नुहोस्, अनि यहाँ चाहिँ इस्यु भएको जिल्ला कुन जिल्ला हो, अनि यो चाहिँ सिटिजन इस्यु चाहिँ डेट चाहिँ तपाईँको सिटिजन इस्यु अनि नागरिकता इस्यु भएको डेट, अनि चाहिँ त्यो तपाईँको एनआइडी कार्ड चाहिँ तपाईँले चाहिँ के अगाडि पछाडिको राख्नुहोस् भनेको छ होइन। अब यहाँ चाहिँ जेपिजी पिएनजी पनि हुन्छ, 2 MB भन्दा उता राख्न भएन भनेर भनेको छ अगाडि, त्यही भनेको छ। अब यसमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब अकाउन्टमा सबै कुरा यहाँ आउँछ, तपाईँले एनआइडी नम्बर चाहिँ हान्नु होला। मैले चाहिँ यो तपाईँलाई बढाउ किन गर्छु भन्दाखेरि तपाईँले आफ्नो एनआइडी, मैले तपाईँलाई सेक्युरिटी कारणले गर्दा अब यो तपाईँलाई यहाँ देखाइनँ। अब यहाँ चाहिँ अब तपाईँको नागरिकता नम्बर हान्नु होला। अब तपाईँको नागरिकता चाहिँ इस्यु कुन बाट भएको त्यो चाहिँ गर्नु होला होइन। तपाईँको नागरिकता चाहिँ नागरिकता अनुसार जे जे जस्तै यहाँ के ख्याल गर्नु पर्यो भन्दा आफूले त्यसरी चाहिँ ख्याल गर्नुहोस्, त्यसरी चाहिँ एकदम ख्याल गर्नु। अब यहाँ चाहिँ ठ्याक्क चाहिँ इस्यु डेट, जस्तै इस्यु डेट पनि राख्नु होला। मैले चाहिँ सेक्युरिटी कारणले गर्दा चाहिँ तपाईँलाई अनि यहाँ भनेको छ अपलोड एनआइडी फ्रन्ट साइड भनेको छ, अगाडिको यहाँ चाहिँ राख्नुहोस् भनेको। अब यहाँ तपाईँले त्यहाँ मोबाइलभित्र त राख्नु कता छ त्यो हेर्नु होला। अनि त्यहाँ राखिसकेपछि यहाँ तपाईँलाई यसरी चाहिँ एट्याच गर्नु होला। अनि यसरी आउँछ होइन। अनि पछाडिको पनि तपाईँले चाहिँ एट्याच गर्नुहोस्।
यसरी चाहिँ एट्याच गर्नु होला। अनि एट्याच गरेर यहाँ तपाईँले केही कुरा लेख्न छ भने लेख्नु होला। यहाँ केही कुरा केही छ भने लेख्नु, नभए पनि यहाँ सर एकचोटि आफ्नो डाटा पनि चेक गर्नुहोस् होइन। एकचोटि डाटाहरू चेक गरेर यसरी गराएर अब केही छ भने लेखेर तपाईँलाई यो सबै कुरा ठिक छ भन्ने लाग्छ भने होइन, यो चेक गर्नु होला एकचोटि एनआइडी कार्ड। अनि यहाँ एकचोटि रिभ्यू गरेर अब ठिक छ भनेर यहाँ तपाईँले कन्टिन्यू भन्ने छ। यहाँ चाहिँ फर्मेट अलिकति एनआइडी कार्डको यहाँ फर्मेट मिलाउनुहोस् भनेको छ है, यहाँ ख्याल गर्नु पर्यो। अनि डाटा चाहिँ चेक गर्नु होला। अनि यदि तपाईँलाई यो ठिक लाग्छ भने यसरी चाहिँ यहाँ भनेछ, जस्तै म ब्याङ्कलाई मैले इलेक्ट्रोनिक रूपमा पेस गरेको राष्ट्रिय परिचय पत्रको विवरण सत्य र सही भएको पुष्टि गर्दछु, अद्यावधिक गरिएको छ भने यसलाई चाहिँ एक्सेप्ट गरिदिनु होला। अनि तपाईँको त्यहाँ चाहिँ अब पासपोर्टको त्यो ट्रान्जेक्सन पिन भन्छ है, त्यसलाई चाहिँ विशेष ख्याल गर्नु होला तपाईँले, त्यो चाहिँ गर्नुहोस्। अनि चाहिँ यसलाई चाहिँ उस गरेर यहाँ चाहिँ के भनेको छ नि त, your nationality ID update request has been submitted भनेको छ होइन। अब यो चाहिँ यसरी चाहिँ सबमिटेड गर्न सक्नुहुन्छ। अथवा यहाँ चाहिँ तपाईँले चाहिँ त्यो अरू अरू ब्याङ्कको पनि सेम नै हुन्छ। तपाईँले त्यहाँ गएर सर्च गर्नु एनआइडी कार्ड अपडेट भनेर हाल्नु भने एप्लिकेसनभित्र त्यो प्रायः जसो छुट्टै भएर बसेको हुन्छ। यसरी चाहिँ गर्न सकिन्छ तपाईँको। यो तरिकाले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अरू ब्याङ्कको पनि त्यो लगभग एउटै प्रोसेस हुन्छ। यो तरिकाले तपाईँले चाहिँ विवरण भरेर गर्न सक्नुहुन्छ। आजलाई भिडियो यति नै। अनि भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न अनुरोध गर्दै आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउने छु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।